नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। वीरगञ्जमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण, संक्रमितको संख्या 51 पुग्यो। स्वास्थ्यकर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्न प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईद्वारा आग्रह, स्वास्थ्यकर्मीलाई बीमा समेत गरिसकिएको भनाई। धरान 11बाट धरान प्रहरीले 2 जनालाई बन्दुकसहित पक्राउ, 2 थान बन्दुकसहित राइफलमा लाग्ने गोली समेत बरामद। नेपालमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 16 जना निको भए, 35 जनाको उपचार हुँदै। नवगठित जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा उजुरी दर्ता। राष्ट्रिय युवा संघ नेपाल र अधिवक्ता विपिन ढकालद्वारा आयोगमा उजुरी। र भोजपुरमा एक व्यक्तिको भिडबाट लडेर मृत्यु। अब समाचार विस्तारमा। वीरगञ्जमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण भएसँगै नेपालमा कोरोनाबाट 51 जना संक्रमित भएका छन्। थप भेटिएका नयाँ संक्रमितलाई आइतबार बिहान नारायणी अञ्चल अस्पतालको आइसोलेसनमा राखिएको छ। वीरगञ्ज महानगरपालिका 2 र 3 का 146 जनामा गरिएको परीक्षणमा 2 जनामा संक्रमण देखिएको हो। यसअघि कोरोना देखिएका छपकैया स्थित मस्जिदमा बसेका भारतीय नागरिकको सम्पर्कमा आएका थप 2 जनामा कोरोना देखिएको हो। कोरोना देखिएका वीरगञ्ज 3 छपकैयाका 49 वर्षीय र वीरगञ्ज 2 घुसुकपुरका 55 वर्षीय पुरुषलाई नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले पनि उनीहरूमा कोरोना भएको पुष्टि गरेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले स्वास्थ्यकर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्नुभएको छ। आइतबार प्रदेश सरकारको सहयोगमा धरान स्थित बीपी प्रतिष्ठानमा तयार गरिएको 100 बेडको कोभिड-19 अस्पतालको निरीक्षण गर्नुहुँदै उहाँले स्वास्थ्यकर्मीलाई हौसला प्रदान गर्नुभएको हो। उहाँले प्रदेश 1 कोरोनाको इपिसेन्टर बने पनि प्रदेश 1 को तयारी राम्रै रहेको बताउनुभयो।
एक हप्ता 10 दिनको समयभित्र डेडिकेटेड कोभिड हस्पिटल यो निर्माण गर्नु धेरै ठुलो कुरा हो। यो पछिल्लो समयमा प्रदेश नम्बर 1 मा अहिले भाइरस यो कोभिड-19 को सङ्क्रमण देखा परेको छ र त्यसको मात्रा सङ्ख्या अलिकति बढी देखिएको छ र प्रदेश नम्बर 1 अहिले कोरोना भाइरसको एउटा केन्द्रबिन्दुको रूपमा अहिले देखा परेको छ। तर प्रदेश सरकारको असाध्यै राम्रो तयारी छ। हाम्रो राम्रो तयारी भएको हुनाले हामीले अलिकति पनि विचलित हुनुपर्ने, आत्तिनुपर्ने अवस्था छैन।
एक हप्ताको समयमा विराटनगर र धरानमा कोरोना अस्पताल निर्माण भएकोमा खुसी व्यक्त गर्नुहुँदै प्रदेश सरकारले स्वास्थ्यकर्मीहरूको बीमाको व्यवस्था समेत गरेको बताउनुभयो। उहाँले कोरोना अस्पतालको निरीक्षणपछि प्रतिष्ठानको ल्याबको समेत निरीक्षण गर्नुभएको थियो। निरीक्षणका क्रममा सभामुख प्रदीप कुमार भण्डारी, सामाजिक विकास मन्त्री जीवन घिमिरे, मेयर तिलक राई, उपमेयर मन्जु भण्डारी लगायतको सहभागिता रहेको थियो। धरान 11बाट धरान प्रहरीले 2 जनालाई मेड इन क्यानाडा लेखिएको एक थान बन्दुक, एक थान राइफल र त्यसमा लाग्ने गोली बरामद गरेको छ। शुक्रबार राति 9 बजेको समयमा धरान 11 को एक घरमा डेरा गरी बस्ने झापा अर्जुनधारा 7 स्थायी घर भएका प्रचितजङ छेत्री र धरान 13 का मुलुकसिंह लिम्बूलाई पक्राउ गरिएको हो। छेत्रीको कोठाबाट मेड इन क्यानाडा लेखिएको 12 बोर बन्दुक एक थान फेला परेको थियो। उक्त बन्दुक मुलुकसिंहको रहेको खुलेपछि उनको कोठामा पनि खानतलासी गर्दा .22 लङ राइफल र सोमा प्रयोग हुने म्यागजिन एक थान र 2 राउन्ड गोली बरामद भएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ढुनीराज नेउपानेले बताउनुभयो। पक्राउ गरिएका उनीहरूलाई अनुसन्धान गरी आइतबार म्याद थप गरिएको छ। उनीहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 6 को दफा 132(1) अनुसार हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा म्याद थप गरिएको उहाँले बताउनुभयो। एक उच्च स्रोतका अनुसार मुलुक सिंहले 12 बोर बन्दुक 15,000 रुपियाँमा थरौटीमा राखेका थिए। ती दुवै हतियारको लाइसेन्स रहेको छ, तर लाइसेन्स रहे पनि कसैलाई इजाजत बिना बिक्री र बन्दकी राख्न नपाउने व्यवस्था छ। नेपालमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 16 जना निको भएका छन्। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 16 पुगेको जनाएको छ। आइतबार थप 4 जना निको भएर घर फर्किएसँगै निको हुनेको संख्या 16 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नारायणी अस्पतालमा उपचारत रौतहटका 19 वर्षीय युवक 12 दिनमा र पर्साका 3 जना पुरुष 15 दिनमा निको भएर घर फर्किएको बताउनुभयो। त्यस्तै शनिबारसम्म नेपालमा आरडीटी विधिबाट 41,436 नमुना परीक्षण भएका छन् भने पीसीआर विधिबाट 9,931 परीक्षण गरिएका छन्। हाल मुलुकभर आइसोलेसनमा 110 जना रहेको मन्त्रालयले जनाएको छ। नवगठित जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा उजुरी दर्ता भएको छ। 10 वैशाख राष्ट्रिय जनता पार्टी राजपा नेपाल र समाजवादी पार्टीबीच एकता भएर बिहिबार निर्वाचन आयोगमा निवेदन दर्ता गराएका थिए। सोही निवेदनको प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको हो। नेपाललाई बहुराष्ट्रिय राज्य कायम गर्ने उद्देश्य राखेको पार्टीको दल दर्ता प्रक्रिया रोक्न राष्ट्रिय युवा संघ नेपालका अमित लामा र अधिवक्ता विपिन ढकालले आयोगमा उजुरी दिएका हुन्। बहुराष्ट्रिय भन्नाले छुट्टै देश भन्ने अर्थ झल्कने भएकोले दल दर्ताको प्रक्रिया रोक्नुपर्ने माग उजुरकर्ताहरूको छ। संयुक्त राष्ट्रसङ्घको वडापत्रमा प्रत्येक सदस्य राष्ट्रको सार्वभौमिकतालाई प्रत्येक सदस्य राष्ट्रले मान्यता दिनुपर्ने प्रावधान भएकोले नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षाका लागि दल दर्ता प्रक्रिया रोक्न माग गरिएको अधिवक्ता ढकालले बताउनुभयो। प्रहरीले पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल तथा सत्तारूढ दल नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ विरुद्ध अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा जाहेरी लिन अस्वीकार गरेको छ। आफ्ना सांसद सुरेन्द्र यादव रहेको भन्दै जाहेरी दर्ता गर्न महानगरीय प्रहरी परिसर टेकु पुगेका समाजवादी पार्टीका नेताहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो सहितको टोली दर्ता नभएपछि फर्किएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी श्यामलाल गेवालीले मुद्दा दर्ता गर्न नसकिने भन्दै जहाँ जानु छ जानुस् भन्दै जाहेरी लिन अस्वीकार गरेको उजुरकर्ताहरूले बताएका छन्। यसैबीच जाहेरी दर्ता नभएपछि नेताहरू टेकुबाट बाहिरिएका थिए। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले सत्ता र शक्तिको आडमा प्रहरीले जाहेरी लिन नमानेको प्रतिक्रिया दिनुभयो। भोजपुर पौवा दुम्मा 4 कार्तिकेका 54 वर्षीय बलबहादुर कार्की भिरबाट लडेर मृत्यु भएको छ। शनिबार बेलुका आफ्नै खेतबाट पराल बोकेर घरतर्फ आउँदै गर्दा बाटोमा परालको भारी बिसाउने क्रममा भिरबाट खसेका थिए। करिब 35 मिटर तल झरेका उनी घटनास्थलमै मृत्यु भएको हो। घटनापछि स्थानीयले आइतबार बिहान प्रहरी चौकी वास्तिममा जानकारी गराएका थिए। जिल्ला प्रहरी कार्यालय भोजपुरका अनुसार प्रहरी टोली घटनास्थलमा पुगेर कानुनी कारबाही अगाडि बढाएको छ। शिक्षा विज्ञान तथा मन्त्रालयले लकडाउन अन्त्य भई अन्य अवस्था सामान्य भएमा त्यसको 2 सातापछि स्थगित माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा सञ्चालन गर्ने तयारी थालेको छ। मन्त्रालयका सचिव महेश प्रसाद दाहालले नयाँ परिस्थितिमा वैकल्पिक शिक्षा विधि र परीक्षा सञ्चालनको ढाँचाबारे गठित समितिले काम गरिरहेको बताउनुभयो। उहाँले प्रारम्भिक सुझाव प्राप्त भएकाले अवस्था हेरेर परीक्षा सञ्चालन गर्ने गरी तयारी अघि बढ्ने जानकारी दिनुभयो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीईले परीक्षाका विषयमा आज गरेको भिडियो छलफलमा उहाँले यस्तो धारणा सार्वजनिक गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वीरगञ्जमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण, संक्रमितको संख्या 51 पुग्यो।
स्वास्थ्यकर्मीहरूलाई उच्च मनोबलका साथ काम गर्न प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईद्वारा आग्रह। स्वास्थ्यकर्मीलाई बीमा समेत गरिसकिएको भनाई। धरान 11बाट धरान प्रहरीले दुईजनालाई बन्दुकसहित पक्राउ। दुई थान बन्दुकसहित राइफलमा लाग्ने गोली समेत बरामद। नेपालमा कोरोना संक्रमण पुष्टि भएका मध्ये 16 जना निको भए, 35 जनाको उपचार हुँदै। नवगठित जनता समाजवादी पार्टीको दल दर्ता प्रक्रिया रोक्न माग गर्दै निर्वाचन आयोगमा उजुरी दर्ता। राष्ट्रिय युवा संघ नेपाल र अधिवक्ता विपिन ढकालद्वारा आयोगमा उजुरी। र भोजपुरमा एक व्यक्तिको भिरबाट लडेर मृत्यु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।